ओके नेपाल।
नेपालकै लागि।
यताबाट जाओस् है सबैको। हामी सरोज मोक्तानसँग छौँ। यति बेला काभ्रेमा भव्य स्वागत भइरहेको छ र काभ्रेली जनताहरूलाई सलाम गर्न चाहन्छौँ। सरोज मोक्तानको लागि यति बेला काभ्रेलीहरू जुटेका छन् र जुरुक्क उठेको हामी दृश्य देख्न सक्छौँ। प्रहरी स्कटिङको भ्यानसहित यति बेला अगाडि सर्वप्रथम अगाडि प्रहरीको भ्यान रहेको छ भने हामी सरोज मोक्तानसँगै एपी1 टेलिभिजनका आदरणीय पत्रकारहरूको साथमा छौँ। हात हल्लाउनु न त सबैले। यहाँ पछाडि पनि धेरै गाडीहरूको स्कटिङ भ्यान भइरहेको छ। हामी यो दृश्य कैद गरिरहेका छौँ। युवा जोशिला साथीहरू यहाँ नारा लगाइरहनु भएको थियो, अहिले भर्खरै खेलाउनु भएको छ। सरोज मोक्तानलाई देख्न सक्छौँ हामी यहाँ। सरोज मोक्तानलाई यहाँले अत्याधिकभन्दा अत्याधिक भोट दिएर बुकीको विनर बनाउनुहुनेछ भन्ने आशा गर्दैछौँ। सबैजना यति बेला निकै जोसमा हुनुहुन्छ। यहाँ काभ्रेका बाइक र्यालीसहित यति बेला बजारमा चोक चोकमा र्याली निकाल्नु भएको छ भने बेलर इन्टरनेसनल स्कुलले पनि बिहान 10 बजीदेखि पर्खिरहेको खबर हामीलाई बताएको छ। भालेश्वर माध्यमिक विद्यालयमा पनि त्यस्तै रहेको छ भने हामी नेपाल प्रहरी को स्कटिङ भ्यानसहित यता अगाडि गइरहेको छ। हामी नेपाल प्रहरीलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ यो सरोज मोक्तानको लागि यो स्कटिङ व्यवस्था मिलाइदिनु भएकोमा काभ्रे को नेपाल प्रहरीलाई। त्यसै गरी काभ्रेका युवाहरूलाई हामी सलाम गर्न चाहन्छौँ। र यता पछाडि पनि स्कटिङ भ्यानहरू प्रायोजन गरी स्पोन्सर गरिरहनु भएको छ थुप्रै गाडीहरू। हामी काभ्रेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो लस्कर सरोज मोक्तान जिताउनको लागि जुटिरहेको लस्कर हो। यतिकै लस्करले देश तथा विदेशबाट सरोज मोक्तानलाई अत्याधिकभन्दा अत्याधिक भोट गर्नुहुनेछ। 08 कोड नम्बर रहेको छ सरोजको। 08 टाइप गरी 35225 अत्याधिकभन्दा अत्याधिक सरोज मोक्तानलाई भोट गर्नुहुनेछ भने विदेशबाट एपी1को एप डाउनलोड गरेर यहाँहरूले अत्याधिक भोट दिन सक्नुहुनेछ। सरोज मोक्तानको भोटिङ कोड भोलिदेखि नै खुल्ला हुनेछ भन्ने जानकारी सबैको। एपी1 प्रतिस्पर्धी तिनैजना आज होम भिजिटमा जानुभएको छ। कविता नेपाली सर्लाही, त्यसै गरी प्रगति पनि पोखरा र तनहुँ जानुभएको छ भने सरोज मोक्तान गृह जिल्ला काभ्रेमा आउनुभएको छ। हामी सरोज मोक्तान जिताउँ अभियानमा बुकी हिगुका विनरका लागि यति बेला लाइभ भिडियो हालिरहेका छौँ र सरोज मोक्तानको साथमा छौँ। सरोज मोक्तान के भन्न चाहनुहुन्छ एकचोटि यहाँ धन्यवाद सन्यवाद लगायत काभ्रेलाई के छ कसो छ?
सम्पूर्ण देश तथा विदेशमा रहनुहुने हाम्रो नेपाली परिवारहरूलाई पहिला सबभन्दा अगाडि एकदमै मैले धन्यवाद भन्न चाहन्छु। र अहिले म आफ्नो गृह जिल्ला काभ्रे आएको छु अनि काभ्रेमा यति धेरै माया, यति धेरै साथ अनि यति धेरै भव्यताका साथ मलाई स्वागत गर्नुभइरहेको धेरै धेरै खुसी लागिरहेको छ। अनि पछि आफै आफ्नो गृह जिल्लामा आएर मेरो शुभचिन्तकहरू मलाई साथ दिन, माया दिन, आशीर्वाद दिने मेरो सम्पूर्ण शुभचिन्तकहरूको अगाडि बसेर उहाँहरूलाई धन्यवाद दिन पाउँदा धेरै एकदमै धेरै धेरै खुसी लागेको छ। And thank you so much सबैजना हाम्रो।
प्लिज उहाँहरूले सबैले अत्याधिक भोट गरिदिनु होला सरोज मोक्तानलाई। र यो हप्ता जति प्राय भोटिङ अनलाइन खुल्ला हुनेछ, भोटिङ अनलिमिटेड रहनेछ भने यो बिहिबार राति 8 बजीदेखि 19 गते ग्रान्ड फाइनल हुँदैछ। र यो काभ्रेको एउटा गौरव मात्र नभएर नेपालको शान र नेपालको गौरव भन्ने कुरा जानकारी गराउन चाहन्छु। र यहाँहरूले 08 टाइप गरी 35225 मा सरोज मोक्तानलाई अत्याधिकभन्दा अत्याधिक भोट गर्न सक्नुहुनेछ। विदेशबाट यहाँहरूले सरोज मोक्तानलाई जिताउनको लागि यदि भोटिङ अनलिमिटेड नभएको हुँदा यहाँहरूले सहयोग गरेर पनि सरोज मोक्तान जिताउन सक्नुहुनेछ। त्यसकारण सरोज मोक्तानलाई जिताउन यहाँहरूले जे जसरी हुन्छ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र काभ्रेको सांस्कृतिक धमाकाको लागि सबैजना कलाकारहरू आइसक्नु भएको छ। नेपालका चर्चित कलाकारहरू पनि आइरहनु भएको छ। उहाँहरू सबैलाई हामी आयोजक टिमले पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। सरोज जिताउँ अभियान टिम। यो टोली अब बेलर इन्टरनेसनल एकाडेमी स्कुलमा जानेछ र बेलरबाट हामी लाइभ प्रस्तुत गर्नेछौँ। त्यहाँ 10 बजीदेखि विद्यार्थीहरू एकदम गरिरहनु भएको छ, पर्खिराख्नु भएको छ, प्रतीक्षामा हुनुहुन्छ। र काभ्रेका यी सहयोग गर्ने सम्पूर्ण जुझारु साथीहरू, त्यसै गरी यातायातमा सहयोग गर्ने यातायातका प्रायोजकदाताहरू र सहयोगीदाताहरूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अनि एपी1 टेलिभिजनलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो बाइकमा पनि एकदम चुनौतीसहित उहाँहरूले रिक्स मोल्दै भिडियो कैद गरिरहनु भएको छ।
टाइप गरी 35225 मा यहाँहरूले अत्याधिक भोट गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। त्यसै गरी विदेशबाट एपिएनको एप डाउनलोड गरेर अत्याधिक भोट गर्न सक्नुहुनेछ। Thank you भन्न चाहन्छु। यहाँहरू जतिले लाइभ हेर्नु, फेरि हामी बाँकी लाइभ प्रस्तुतिहरू सकेसम्म राख्नेछौँ। Thank you. जाउँ आयो। यति बेला सरोज साँगा गेटमा भव्य स्वागत गरिएको दृश्य हामीले देखाइरहेका छौँ। देश विदेशबाट यहाँहरू हेर्न सक्नुहुन्छ। यहाँहरू काभ्रेका युवाहरू भव्य कार्यक्रम गर्नको लागि बृहत् सांस्कृतिक कार्यक्रम अहिले पञ्चकन्या बेनकोटमा 2 बजे, त्यसै गरी बेलर इन्टरनेसनल एकाडेमी स्कुलमा 11:30 बजे, त्यसै गरी भालेश्वर माध्यमिक विद्यालय पनौतीमा 1 बजे बृहत् सांस्कृतिक कार्यक्रम राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरूको साथमा बेजोड प्रस्तुति रहने गरी र सरोज मोक्तान जो बुगीका टप 3 कन्टेस्टेन्ट हुनुहुन्छ, जो काभ्रेकै बासिन्दा पनि हुनुहुन्छ र त्रिपुरेश्वरको सुकुम्बासी बस्तीमा बसोबास गर्दै गर्ने सरोज मोक्तानको आफ्नो नाममा सम्पत्ति छैन, केवल छ त सुकुम्बासी बस्तीमा रहेको एउटा झुपडी। त्यही झुपडीको सानो घरमा उनको आमाले सुन्धारा रोडमा पसल गर्नुहुन्छ, नाङ्लो पसल। Thank you भन्न चाहन्छु। हेलो एभ्रिबडी, सबैजनालाई नमस्कार गर्न चाहन्छु। देश तथा विदेशमा रहनुहुनेहरू, हामी यति बेला बुद्ध सरको साथमा छौँ।
हेलो
आजको कार्यक्रमको संयोजक पनि हुन्छ बुद्ध लोप्चन र यहाँ हामी सरोज मोक्तानको गाडी आउँदैछ, फ्रन्ट क्यामेरा राख्यौँ। यति बेला हामी यो बाइकलाई जान दिन्छौँ। सरोज मोक्तान जिताउँ अभियानमा हामी देख्न सक्छौँ आज र्यालीसहित झन्डासहित सरोज मोक्तानको लागि एपिएन टेलिभिजन भुगी हुगी आइरहेको छ। हेलो, सरोज मोक्तानको लागि यति बेला बाइक र्याली आइरहेको छ। हामी देख्न सक्छौँ पछाडि साँगा पुग्न थाल्यो। साँगामा पनि भव्य स्वागत कार्यक्रम रहँदैछ र सरोज मोक्तान जिताउँ अभियानमा देश विदेशबाट यति बेला जुरुक्कै उठेको छ। एपिएन टेलिभिजनका बुगी हुगी टप 3 प्रतिस्पर्धी सरोज मोक्तानको लागि देश विदेश जुरुक्कै उठिरहेको छ। हामी देख्न सक्छौँ पछाडि स्कटिङ गाडी आइरहेको छ। यो स्कटिङ गाडी अगाडि आउनु पर्थ्यो, अहिले पछाडि आइरहेको छ। हामी नेपाल प्रहरी सुरक्षाकर्मीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु स्कटिङको लागि। र हामी अलिकति तुफान कुद्दैछौँ। अगाडि सरोज मोक्तान एपिएनको गाडीमा गइसक्नु भएको छ। हामी सरोज मोक्तानको ब्यानरसहित सरोज मोक्तानका शुभचिन्तकहरूले कसैले स्कर्पियो, कसैले गाडी, कसैले बोलेरो गाडी, कसैले बाइकहरू व्यवस्था गरेर आउनुभएको छ। हामी उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र सरोजलाई सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
इकमान, हामी चाहिँ पलासी आइसक्यौँ अनि निस्क्यो भन्ने त अघि नै निस्किनु पर्छ नि त।
हामी सरोज मोक्तानको होम भिजिट काभ्रेमा भव्य बृहत् सांस्कृतिक कार्यक्रम राष्ट्रकै ख्यातिप्राप्त चर्चित कलाकारहरूसहित बेजोड सांस्कृतिक कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु।
ल ल निस्किनु है, स्ट्यान्डमा राख्नु है, यहाँ आएर गेटमै बस्नु है।
र पछाडि थुप्रै गाडीहरू आउन छुटेका छन्, हामी देख्न सक्छौँ। उनीहरू पनि छ, हामी यो दृश्य देखाइरहेका छौँ। र सरोज मोक्तानसँग पनि कुराकानी गर्न खोजिरहेको थिएँ मैले। सर प्लिज यहाँले एकचोटि अलि अगाडि कुदाउनु होला। हाम्रो पत्रकार आजको कार्यक्रममा संयोजक बुद्ध लोचन सर, त्यसै गरी तामाङ कलाकार सङ्घ, मगर कलाकार सङ्घ काभ्रे, तामाङ कलाकार सङ्घ काभ्रे, त्यसै गरी पत्रकार महासङ्घ, नेपाल पत्रकार महासङ्घ काभ्रे, त्यसै गरी नेवार राष्ट्रिय मुक्ति मोर्चा काभ्रे लगायत काभ्रे जुरुकै उठेको छ।
महाभारत गाउँपालिका, महाभारत गाउँपालिका काभ्रे।
त्यसै गरी महाभारत गाउँपालिका काभ्रे जहाँ सरोज मोक्तानको जन्म भएको थियो, हामी यो र्याली देख्न सक्छौँ। र यो मयुर यातायातलाई अलि अगाडि
हामी अगाडि पुग्ने प्रयासमा छौँ, अहिले ओभरटेकमा छौँ।
यहाँ अगाडि कुदाउने कोसिस गरिराख्नु भएको छ। कार्यक्रम सफलताको शुभकामना भनिराख्नु भएको छ देश विदेशबाट। यहाँहरूले आजको भव्य कार्यक्रमको सुट भोलि शुक्रबारको प्रस्तुतिमा सरोज मोक्तान टप प्रतिस्पर्धी नेपाल अब एपिएन टेलिभिजनकै बुगी हुगीका टप 3 कन्टेस्टेन्ट सरोज मोक्तान सहितको टिम होम भिजिटमा गएको छ र एपिएन टेलिभिजन पनि यहाँ अगाडि गइसकेको छ। हामी अगाडि जान कोसिस गरिरहेका छौँ,
कोसिस जारी छ।
कोसिस जारी छ। बुद्ध सरको यात्रा यहाँ सरोज मोक्तानलाई फर्स्ट बनाउने हिसाबले अगाडि कुदिराख्नु भएको छ। र मयुर यातायातले पनि हामीलाई प्रायोजन गरिरहेको छ। हामी मयुर यातायातलाई धन्यवाद दिन चाहन्छौँ र मयुर यातायात पनि मान्छेहरू ओसार्दै ल्याइरहेको छ। हामी मयुर यातायातप्रति आभार व्यक्त गर्न चाहन्छौँ। हामी एपिएन टेलिभिजनका सरोज मोक्तान सँगसँगै यो लाइभ दिइरहेका हुन्छौँ। सरोज मोक्तान हामी देख्न सक्छौँ। हेलो सरोज, देख्न सक्छौँ, देश विदेशबाट हेरिरहनु भएको छ, हात हल्लाउनु बाहिर। हामी सरोज मोक्तानलाई टपेर अगाडि जान लागिरहेको छौँ है। नेपालकै टप 3 कन्टेस्टेन्ट सरोज मोक्तानलाई जिताउनको लागि यो टिमको नेतृत्व आज हामीले काभ्रेबाट बुद्ध लोप्चन पत्रकार पनि हुनुहुन्छ, उहाँको संयोजकमा यो कार्यक्रम सम्पन्न गरिरहेका छौँ र साँगामा भव्य स्वागत कार्यक्रम हुँदैछ। यहाँ झन्डासहित, नेपाली झन्डासहित हामी देख्न सक्छौँ र सुरुको गाडी यहाँ रहेको छ सरोज मोक्तान सहितको ब्यानरमा सरोज जिताउँ अभियान सहित छ। हामी सबैप्रति हार्दिक आभार व्यक्त गर्न सक्छौँ। यो र्याली आइरहेको छ। सरोज मोक्तानको आमा पनि यही गाडीमा बसिरहनु भएको छ, जो आफू अस्वस्थ पनि हुनुहुन्छ र अपाङ्ग जीवन जिइरहनु भएको छ। र
मयुर यातायात पनि है।
मयुर यातायातलाई पनि हामी स्पोन्सर गरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जसले आजको कार्यक्रमलाई मासहरू ल्याइदिन सपोर्ट गर्नुभएको छ। त्यसै गरी यहाँ बाटोहरूमा लागेको छ। हामी अगाडिको उसमा यात्रामा छौँ र देश विदेशबाट हेर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छौँ। आजको काभ्रेको कार्यक्रम बृहत रहनेछ र अहिले बेलर इन्टरनेसनल एकाडेमी स्कुलमा भव्य सांस्कृतिक कार्यक्रम हुन गइरहेको छ। यहाँहरूलाई उक्त कार्यक्रममा पनि मनोरञ्जन दिन हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ, जहाँ सरोज मोक्तानसहित नेपालका ख्यातिप्राप्त चर्चित कलाकारहरू हुनुहुन्छ, नायक तथा निर्देशक सुपरस्टार अमिर दोङ, त्यसै गरी विश्व दोङ, त्यसै गरी हरि कर्माचार्य।
ओके नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।